हेलो नमस्ते, फेरि पनि यो डुलुवा बिनोको च्यानलमा यहाँहरू सबैलाई स्वागत छ र हजुरहरू सबै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अहिलेसम्म युकेको बसाइ 1.5 महिना भइसक्यो, अहिलेको डुलै छु। विशेष गरेर यहाँ मेरो रूपा बहिनी र ज्वाइँ उमेश पुनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रोग्राममा जता पनि प्रोग्राम हुन्छ मलाई लिएरै जानुहुन्छ, किनभने घुमाउने भनेर। आज पनि ज्वाइँको मिटिङ छ वेल्समा, हामी पनि त्यो ठाउँ घुम्नु जाँदैछौँ। बहिनीहरूको फ्यामिली अनि म। बाफ्रे, सामान हेर्नु न यहाँ पछाडिपट्टि। तिन दिनको लागि घुम्नु जाँदैछौँ होइन। पानीदेखि लिएर लत्ता कपडादेखि लिएर खानेकुरा छ है। आजको हाम्रो टिमहरू है, 3 दिनको यात्रा है।
सुरु।
त्यस गरेर हामीलाई घुमाउनु जाँदैछन् उहाँ ज्वाइँले। ज्वाइँ welcome छ मेरो भ्लगमा होइन। मेरो फ्यानहरूले चाहिँ उमेशजीलाई ल्याउनु पर्यो भन्नुभएको छ। यी Welcome छ।
ए हो र? ल नमस्ते सबै उहाँको फ्यान, सब्सक्राइबर, लाइक सेयर गर्नेहरूलाई एकदम धन्यवाद।
फेरि।
तपाईँहरूले भिडियो मन परायो भने लाइक गर्नु होला। फेरि घरिघरि सब्सक्राइब गऱ्यो भने त फेरि सब्सक्राइब अनसब्सक्राइब सब्सक्राइब अनसब्सक्राइब हुन्छ नि, यो पनि याद गर्नु होला।
आज
एकपालि सब्सक्राइब गर्नुभयो भने त्यो पुग्यो है।
हजुर।
त्यहाँबाट त सेयर गर्ने, लाइक गर्ने, घन्टी ट्रिङ बजाइदिने, त्यति हो।
आज चाहिँ हाम्रो यात्रा,
आज हाम्रो यात्रा चाहिँ वेल्समा हुन्छ है।
हजुर।
वेल्समा गएर हाम्रो एउटा त्यहाँ मिटिङ प्लस डाँडा चढ्ने है, अनेक अनेक एक्टिभिटी छ। अब त्यो एक्टिभिटी चाहिँ अब तपाईँहरूले चाहिँ सासूको ब्लगबाट देख्नुहुन्छ।
ब्लगमा हेर्नुहुन्छ। अनि ज्वाइँलाई चाहिँ स्पेसल, ज्वाइँ र बहिनीलाई चाहिँ स्पेसल धन्यवाद दिन चाहन्छु, किनभने अब उहाँको कामले हामीलाई पनि त्यो ठाउँमा घुमाउनु लैजाँदै हुनुहुन्छ।
होइन, हामीलाई त के
बहिनी ज्वाइँको नयाँ गाडी चढ्दैछु फर्स्ट टाइम के बहिनीहरूको नयाँ गाडीमा। ल लाग्यो हामी अब। जय चन्द्र सूर्य ज्वाइँ,
जय चन्द्र सूर्य Ground pilot.
हाम्रो आजको ग्राउन्ड पाइलट। 2.5 घन्टा ट्राभल गरेर सर्ट ब्रेकमा आएको हामी। यहाँ चाहिँ अन the वेमा चाहिँ यस्तो मजाको रहेछ के। ज्वाइँको गाडी चाहिँ रेस्टुरेन्टको नाम छ Britannia Gorkha restaurant and bar.
सबै झुक्किँदा झुक्किँदा झन् हेयर कट पनि सेम भएर त ट्विन्स भइसक्यो।
इङ्ल्यान्डबाट वेल्स गए, वेल्स बोर्डर क्रस, बिग ब्रिजमा क्रस गर्दैछ मैले यो।
ओ यो बोर्डर हो।
Princess Bridge crossing to Wales.
Finally हामी फाइनल डेस्टिनेसनमा आइपुग्यौँ। 9 10 11 12 1 2 3 6 घन्टा प्लसको ड्राइभमा। ओहो लेक रहेछ यो त, रेडिमेड लेक हो कि बनाएको? हेर्नु त, गाउँ पाहाडतिर जस्तो फिल भयो। यो ठाउँको विषयमा त मलाई त पूर्ण जानकारी त छैन, म घुम्न आएको मेरो बहिनी ज्वाइँसँग, त्यसकारण यहाँ चाहिँ सिनहरू देखाउने हो। यहाँको बारेमा त पुरा रूपा बिन्दासले भन्छ यहाँको विषयमा त। आज नयाँ रुममा बस्ने हो, यस्तो रुममा क्या गजब नयाँ अनुभव। यसलाई त के भन्छ कुनै नाम पनि थाहा छैन होइन। अब हाम्रो तल रहेछ। अबको हाम्रो 2 दिनको बसाइ यो घरभित्र हुन्छ। कस्तो मजाको रहेछ, सिङ्गल अनि डबल। हो यहाँ फ्रिज पनि रहेछ, चिया बिस्कुट। अब हाम्रो यहाँ अर्नी खाने कार्यक्रम छ। घरैबाट ल्याएको के अरे अर्नी त?
ओरिजिनल घरैबाट ल्याएको, के अरे होममेड
अँ ओरिजिनल होममेड, तर होइन त होइन, हो मात्रै हो होममेड। मकैहरू छैन के अरे, आलु र मकैहरू भए नि त।
हो नि त।
यहाँ चाहिँ सानो चिडियाखाना रहेछ। कुखुरा, मयुर।
यहाँ त झन् कति
अर्नी सर्नी खाएर
यी यहाँ त गधा आएर त गधा गधा भेडा
अब एकछिन हल्का हाइकिङ गर्नु जाँदैछौँ, हाम्रो हाइकिङ ग्रुप। होइन सेम नेपालको जस्तो लाग्यो भाइ। अँ आमा आमा यहाँ ओइ रूपा, सिरबारीको जस्तो, सिरबारीको घर जस्तो के।
यो चाहिँ
यो चाहिँ पहिला भेडीगोठ रे, भेडीगोठको।
भेडी गोठ जिन्दगीभर बसेको अरे
आमा हेर त,
हजुर।
हजुर।
खाने ठाउँ रहेछ।
Good afternoon, good afternoon. कहाँ पुग्नुभयो?
भनेर शिरबारी के रूपा, हामी पहिला यस्तै कटेरमा त बस्थ्यौँ त। नेपाली स्टाइलले चाहिँ गेट कसरी नाग्नुपर्छ यहाँ मेरो ज्वाइँ उमेश पुनले चाहिँ यहाँ डेमो देखाउँदै हुनुहुन्छ है।
यहाँ सिँढीमा उ गर्ने होइन, यहाँ नाग्नु अब हामी गोर्खालीको त्यति छ नि होइन, गाह्रो छ नि त होइन। त्यस कारणले आउने हो, यहाँ खुट्टा ट्याक्क गर्ने होइन, स्लो मोसनमा देखाउँदैछु मैले है। यहाँ छ्याप्प यहाँ भुँडी चाहिँ यहाँ राख्ने हो यसो गरेर होइन, यहाँबाट यस्तो गरेर यस्तो गरेर यस्तो गर्ने हो।
ल, को कोले सक्छ?
ल।
ल, आऊ।
छिटो छिटो देखाउँछु है म।
अँ, ल ल।
अहिले चाहिँ ढिलो भयो। यसो के?
अँ।
गेट नाग्ने तरिका है। छट्ट आउने हो, गेट भेट्यो होइन, केही गर्नु पर्दैन, आउने हो, छट्ट समाउने, यसो गर्ने हो, यसो गर्ने हो, यसो गर्ने हो, जाने हो।
ल, पालै पालो है, ल, कसले सक्छ?
ल, छट्ट आयो, पहिल्यै भयो त्यो, वाङ्गो भयो। यहाँ टाइम गयो। अँ। ओए। ठ्याक्क ल्याउने एउटा खुट्टा, तल ल्याउने दुईवटा खुट्टा सँगै, खुट्टा सँगै, खुट्टा सँगै, खुट्टा सँगै। नो। एउटा खुट्टा तल टिप्ने, दुईवटा हात माथि ने, एउटा हात तल लाने, दुईवटा खुट्टा स्वाट्ट उता गर्ने। ओके, वाच this way.
हेर्नु न भाइ, हाम्रो गाउँतिरको घर जस्तो छ, हेर त, ढुङ्गाले छाएको।
उकालो। दामी उकालो, उकालो उक्लिँदैछौँ। दामी पसिना आएको छ, सिहान पनि आइरहेछ। यस्तो ऊ तलबाट आएको हामी। लगभग अब डाँडामा उक्लिसक्नु लाग्यौँ। राणाताल याद आयो है, वेल्सको लेकमा। हजुर।
टाढो टाढो भन्ने होइन, हामी टपमा छौँ।
अँ, टपमा छौँ। अब फर्किने उताबाट। हिँड्दा हिँड्दा त हाइटमा त खतरा डाँडामा पो आइयो त।
हाइट चाहिँ यहाँ छ, यताबाट गयो भने अर्को उता हुन्छ होइन, ऊ हुने त आफ्नो आफ्नो हुन्छ।
यो एरियाको सबभन्दा हाइट यो।
यो।
ए।
यहाँबाट सबै देखिन्छ नि त।
अँ, पुरा हिउँको बेलामा हिउँ पर्दा त पुरा सेतै हुन्छ होला नि।
यो त सबै सेतै हो नि। यहाँ लर्किन्छ होइन, बाटो।
चारैतिर कति मजाको हो, आमामा, हेर त। ओहो, के साह्रै ओह्रालो हो र, खङ्ग्याङ खङ्ग्याङ गर्दै हिँड्नु पर्ने रहेछ यो ओह्रालो त। आया, रूपा, खङ्ग्याङ खङ्ग्याङ भएर हिँड्नु पर्ने रहेछ।
के अरे, ऊ जस्तो लागेन?
के?
के अरे, बथानको अलि माथिको।
धान यहाँ झन् ऊ के अरे डढेलो लाइछ र भित्र त झन् भान्ना पनि भत्किएको। ओइ ओइ, आयो नि त। ओइ, जा हेर त, ओइ, ठ्याँ ठ्याँ गर्ला। आमा नि। डिनरको लागि the new Gorkha in रेस्टुरेन्टमा आएको छौँ। पुरा यो पनि नेपाली रेस्टुरेन्ट। यो पनि मजाको सेन्टरमा रहेछ क्या, यस्तो दामी छ। हामी रेस्टुरेन्टभित्र पस्दैछौँ है।
यहाँ चाहिँ मेरो मिसेस है, मेरो सासू, दिदी सासू, मेरो भान्जा, मेरो छोरी।
माथि उकालो हिँडेर यहाँ आएर वाइन खाएको त झम्म झम्म लाग्यो। हाम्रो वेल्सको भिजिट पहिलो दिन सकियो, अब भोलि दोस्रो दिन छ। यति नै भन्दै आजको पहिलो दिनको शुभरात्रि है हजुरहरूलाई सबैलाई। बाई बाई।